योगानन्द भन्नुहुन्छ, निन्द्राबाट तनाव मुक्ति गर्न सकिन्छ। निन्द्रामा संवाहक वा संवेदी नाडीहरू, जसलाई सेन्सरी नर्भ पनि भनिन्छ, त्यहाँबाट ऊर्जाको प्रवाह हाम्रो इच्छा बिना आफै उत्पन्न भएर स्थिर हुन्छ। व्यक्तिले योग अभ्यासद्वारा आफ्नो इच्छाले यस तनावरहित अवस्थालाई जागृत अवस्थामा परिवर्तन गर्न सक्छ। जब हृदय र मेरुदण्डबाट ऊर्जा बाहिर निस्किन्छ, त्यसपछि मृत्युरूपी लामो निन्द्राबाट सम्पूर्ण तनावको मुक्ति हुन्छ। गहन ध्यानद्वारा यस तनाव मुक्ति गर्ने कलालाई सिकेर जागृत अवस्थामा चेतन रूपमा परिवर्तन गर्न सकिन्छ। भारतका प्राचीन ऋषिहरूले मृत्युको विश्लेषण मानिसको शरीर रूपी बलबाट उसको संवेदी र संवाहक नाडीहरूका तारहरूसँगै जुन बाह्य अभिव्यक्तिका भिन्न माध्यमतिर जान्छन् र जीवन शक्तिलाई फिर्ता लैजान्छन् भनेर व्याख्या गरेका छन्। जसरी छुटिएको तारबाट विद्युत निस्किए पनि विद्युत नष्ट हुँदैन, त्यसैगरी जब अनैच्छिक नाडीहरूबाट जीवन ऊर्जा निष्क्रिय भए पनि उसको अस्तित्व समाप्त हुँदैन वा ऊर्जा मर्न सक्दैन र यो मानव मृत्युको समयमा ब्रह्माण्डीय ऊर्जामा गएर विलीन हुन्छ। योगानन्द भन्नुहुन्छ, ऊर्जाको प्रवाहलाई फिर्ता लैजान सकिन्छ। निन्द्रामा चेतन मनले कार्य गर्न बन्द गरिदिन्छ र नाडीहरूबाट ऊर्जाको प्रवाहलाई केही समयको लागि फिर्ता लिइन्छ। मृत्युमा मानवीय चेतनाले स्थायी रूपमा आफूलाई शरीरको माध्यमबाट व्यक्त गर्न बन्द गरिदिन्छ। उदाहरणको रूपमा बुझौँ, कसैको हातमा पक्षघात भएको छ र त्यो व्यक्ति त्यो हातप्रति मानसिक रूपमा सचेत हुन्छ, तर त्यो हातबाट कार्य गर्न सक्दैन। यहाँ चिकित्सा इतिहासले दिएको एक पादरीको घटनालाई वर्णन गरौँ, जुन पादरी एक पटक निलम्बित सजीवताको अवस्थामा गएका थिए। उनलाई मृत्यु भयो भनेर उनको परिवारका प्रत्येक व्यक्तिले आफ्नो त्यो प्रतीयमान मृत्युमा विलाप गरेको सुनिरहेका थिए, तर उनले आफ्ना भौतिक अङ्गहरूद्वारा आफ्नो सजगता व्यक्त गर्न सकिरहेका थिएनन् र उनको शरीर रूपी नाडी बन्द भएका थिए। उनको मानसिक आदेशहरूको पालन गरिरहेका थिएनन्। यही अवस्थामा 24 घण्टा बितेपछि उनलाई गाड्ने तयारी भइरहेको थियो। उनले यो परिस्थितिलाई महसुस गरेर तुरुन्तै अन्तिम प्रयास गरे, तर हलचल गर्न सफल भए। यो घटनाले व्यक्तिगत पहिचानको निरन्तर सजगतालाई स्पष्ट गर्छ। मानव शरीर मृत प्रतीत भए तापनि ऋषिहरूले दिएका शिक्षाबाट व्यक्तिले सचेत रूपमा शरीरबाट ऊर्जा र चेतनालाई अलग गर्न सिक्नुपर्छ। व्यक्तिले सचेत रूपमा निन्द्राको अवस्थाको अवलोकन गर्नुपर्छ र हृदय एवं मेरुदण्डीय क्षेत्रहरूबाट ऊर्जाको सचेत स्वैच्छिक निष्कासनको अभ्यास गर्न सिक्नुपर्छ। मानवले सचेत भएर जागृत निन्द्राको अभ्यास गर्न सिक्नुपर्छ, नत्र मृत्युले उसलाई अचेत रूपमा वा अनिच्छाको बाटोतर्फ लैजानेछ। जीवन ऊर्जा शरीरमा मेडुला वा आज्ञा चक्रबाट प्रवेश गरेर मस्तिष्कको भण्डारमा गएर सञ्चित हुन्छ। त्यसपछि मेरुदण्डबाट जीवन र चेतनाका अन्य 5 केन्द्रहरूको तल प्रवाहित हुन्छ। यो शरीरका अन्य सबै भागहरू र ज्ञानेन्द्रियहरूमा वितरित हुन्छ। मृत्युको समयमा जीवन ऊर्जा अपरिवर्तनीय रूपमा मेरुदण्डमा जान्छ र मेडुला हुँदै शरीर छोड्छ। त्यसपछि मानवको मृत्यु हुन्छ। एक पूर्ण योगी स्वेच्छाले र चेतन रूपमा जीवन ऊर्जालाई शरीर र इन्द्रियहरूबाट हटाएर मेरुदण्डमा तानेर ल्याउन सक्छ। त्यसकारण यो योग अभ्यासको विज्ञानलाई हरेक व्यक्तिले आफ्नो जीवनमा उतार्न सक्नुपर्छ। अब एक अचम्म लाग्दो घटनालाई सुनौ। फ्रान्स र युरोपका अन्य डाक्टरहरूको फाइलमा दर्ता भएको एउटा घटनालाई बुझौँ। साधु हरिदास नामको एउटा व्यक्ति थिए जो भारतका महाराजा रणजित सिंहको दरबारमा बस्थे। उनी आफ्नो शरीरबाट आफ्नो ऊर्जा तथा चेतनालाई पृथक गर्न र त्यसलाई महिनौपछि फेरि दुवैलाई संयुक्त गर्न सक्षम थिए। त्यसकारण उनको शरीरलाई जमिनभित्र गाडिएको थियो र त्यस स्थानलाई धेरै महिनासम्म दिन रात निगरानीमा राखिएको थियो। एक निश्चित समयपछि उनको शरीरलाई बाहिर निकालियो र युरोपका डाक्टरहरूद्वारा परीक्षण गरियो। त्यसपछि उनीहरूले सन्त हरिदासजीलाई मृत घोषित गरे, तर त्यसको केही मिनेटपछि उनले आफ्ना आँखा खोले र आफ्नो शरीरका सबै क्रियाहरूमाथि पुनः नियन्त्रण गरे। त्यसपछि उनी अनेकौं वर्षसम्म जीवित रहे। उनले अभ्यासद्वारा आफ्नो शरीर र मनका अनैच्छिक क्रियाहरूमाथि नियन्त्रण गर्न सिकिसकेका थिए। उनी एक आध्यात्मिक वैज्ञानिक थिए र उनले ब्रह्माण्डीय नियमहरूको सत्य जान्नको लागि निर्धारित विधिहरू प्रयोग गरेका थिए। त्यसको परिणामस्वरूप उनी व्यक्तिगत पहिचान एवं जीवन सिद्धान्तको शाश्वत प्रकृतिको अपरिवर्तनशील सिद्धान्तको सत्यता प्रदर्शित गर्न सक्षम भए। जो व्यक्ति आफ्नो लागि पुनर्जन्मको सिद्धान्तको वैज्ञानिक सत्यता प्रमाणित गर्न चाहन्छ, उनले सर्वप्रथम चेतन रूपमा आत्मालाई शरीरबाट पृथक गर्ने कला सिकेर मृत्युपछि चेतनाको निरन्तरताको सिद्धान्त प्रमाणित गर्नुपर्छ। अनेकौं शताब्दी अघिका हिन्दू ऋषिहरूद्वारा निर्धारित गरिएको नियमहरूको पालन गरियो भने यसो गर्न सकिन्छ। ती नियमहरू यस प्रकार छन्। निन्द्रामा सचेत रहेर आफ्नो इच्छा अनुसार स्वप्न उत्पन्न गरेर, पाँचौं इन्द्रियहरूलाई सचेत रूपमा अलग गरेर, हृदयको क्रियालाई नियन्त्रित गरेर, जसको अर्थ हो सचेत मृत्युलाई अनुभव गर्नु, जसको मतलब सचेत मृत्युलाई अनुभव गर्नु वा शरीरको निलम्बित सजीवता अनुभव गर्नु, जुन अधिचेतन अवस्थाको उच्चतर अवस्थाहरूमा हुन्छ। यसरी अभ्यास गर्दा माथि बताइएका दिव्य बोधका उच्चतम केन्द्रहरूतिर लैजान सक्छ, जहाँ उसले आनन्दपूर्वक हुने मृत्युको बोध गर्दछ, जो शारीरिक शुद्ध अस्तित्वको सीमित स्वरूपको इन्द्रिय जनित भ्रमबाट मुक्त छ। चमत्कारी क्रिश्चियन सन्त पावल जीवन र मृत्युको यस निपुणतालाई जान्दथे र उनले त्यसलाई प्रदर्शित गरेका थिए र त्यति बेला उनले घोषणा गरे, म हरेक दिन मर्छु र हरेक दिन जन्मिन्छु। माथि बताएका चारवटै अवस्थाहरूसम्म लैजाने अवस्थाहरूको अनुसरण गरेर हामी आफ्नो अस्तित्वका चारवटै अवस्थाहरूमा अहमको अनुसरण गर्न सक्छौँ। हामी सचेत रूपमा मृत्युद्वारा, अन्तरिक्षद्वारा, अर्को शरीरमा अथवा अर्को लोकमा अनुसरण गर्न सक्छौँ। जसले यी कुराहरू सिक्दैनन् तिनीहरू मृत्युको ठूलो निन्द्राको समयमा सजगता वा चेतनाको व्यक्तिगत पहिचानको आफ्नो भावलाई कायम राख्न सक्दैनन् वा कुनै पूर्व अवस्था अथवा एउटै जीवनमा गहन निन्द्रा वा गहन निन्द्राका अवस्थाहरूलाई पनि स्मरण राख्न सक्दैनन्। प्राचीन हिन्दू वैज्ञानिकहरूका विधिहरू अपनाएर जसले यस्ता नियमहरूमाथि प्रयोग गरेर तदनुसार विश्वलाई यस्ता ज्ञान दिए जुन अमूल्य र प्रदर्शनीय छ। व्यक्तिले पुनर्जन्मको वैज्ञानिक सत्य तथा अन्य सबै शाश्वत सत्यहरूलाई जान्न सक्छ। पुनर्जन्म वा पूर्णतातर्फ आत्माको यात्रा कस्तो हुन्छ? पुनर्जन्म भनेको यस धरातलमा अनेक जन्महरूबाट गुज्रदै आत्माको ईश्वरसँगको एकत्वको अमर पूर्णता प्राप्त गर्ने प्रगति हो। जसरी स्नातकको उपाधि पाउनु अघि विद्यालयमा अनेक कक्षाहरू हुँदै अगाडि बढिन्छ, जुन आत्माहरू अपूर्ण अवस्थामा बाँचिरहेका छन् तिनीहरू भौतिक शरीरको मृत्युपछि आफै ईश्वरानुभूतिको अवस्थामा प्रवेश गर्दैनन्। हामी ईश्वरको प्रतिबिम्बमा बनेका त छौँ, तर भौतिक शरीरसँग तादात्म्य हुनाले हामीले यसको अपूर्णता र सीमाहरू धारण गरिसकेका छौँ। जबसम्म नश्वरताको यो अपूर्ण मानवीय चेतनालाई हटाइँदैन, हामी पुनः देवता बन्न सक्दैनौँ। हामी सबै यस संसारका राजाका सन्तान हौँ। हामी आफ्नो आध्यात्मिक घरबाट टाढा भागेर आएका छौँ। हामीले आफ्नो आत्मालाई मानवीय शरीरमा यति लामो समयसम्म कैद गरेर राखेका छौँ कि हामीले आफ्नो दिव्य कुल परम्परा नै बिर्सिसकेका छौँ। जति पटक हामी पृथ्वीमा आएका छौँ, हामीले नयाँ नयाँ अपूर्णता र नयाँ नयाँ इच्छाहरू जन्माइरहेका छौँ। यसैले हामी यहाँ बारम्बार आइरहन्छौँ। जबसम्म हामी सबै इच्छाहरू पुरा गर्दैनौँ अथवा ज्ञानको वृद्धिबाट ती इच्छाहरूको त्याग गर्दैनौँ, हामीले आफ्ना इच्छाहरू सन्तुष्ट पार्नै पर्छ अथवा ज्ञानको विकासद्वारा तिनलाई पूर्ण रूपमा हटाउनै पर्छ। तर धेरै थोरै मानिसहरूले आफ्ना इच्छाहरू सन्तुष्ट पारेर जन्म मृत्युको चक्रबाट बच्न सक्छन्। सानातिना वा कम महत्त्वपूर्ण इच्छाहरूलाई सन्तुष्ट पार्नु राम्रो कुरा हो। यसो गर्दा हामीले तिनीहरूबाट पछि छुटकारा पाउन सक्छौँ। तर यसो गर्नका लागि ज्ञान र विवेकको आवश्यकता पर्दछ। अन्यथा साना इच्छाहरू पनि अनुभवद्वारा सुदृढ भएर झन बढी शक्तिका साथ फर्केर आउन सक्छन्। उदाहरणका लागि जुन मानिसहरूले मदिरा पिउने इच्छा राख्छन्, तिनीहरूले प्राय यसरी तर्क गर्छन् कि म आज पेटभरि पिउँछु र भोलिदेखि छोडिदिन्छु। यी शब्दहरू धेरै पटक बोलेर जीवनमा लागू नगरेको हुनाले तिनीहरूलाई फेरि पनि त्यसबाट छुटकारा पाउन गाह्रो हुन्छ। मानिसको जीवनमा इच्छाहरूको घटनाक्रम पनि यसै गरी घट्छन्। ईश्वर कुनै तानाशाह होइन जसले हामीलाई यहाँ पठाएर के गर्ने भनेर आदेश दिइरहेका छन्। हामीले जे चाहन्छौँ त्यो गर्न स्वतन्त्र इच्छा उनले हामीलाई दिएका छन्। हामी राम्रो बन्नुको महत्त्वको बारेमा धेरै सुन्छौँ र कतिपयले भन्छन्, यदि हामी सबै मरेपछि सिधै स्वर्ग जान्छौँ भने यहाँ किन असल काम गर्नु पर्यो? यदि जीवनको अन्त्यमा हरेक व्यक्तिले बराबरको प्रतिफल पाउने हो भने किन लोभी र स्वार्थी नबन्ने? किनकि नराम्रो बाटो रोज्न सबैभन्दा सजिलो हुन्छ। यदि हामी राम्रो हौँ वा नराम्रो, हामी सबै मरेपछि स्वर्गदूत नै बन्छौँ भने महान सन्तहरूको जीवन अनुसरण गर्नुको कुनै अर्थ हुँदैन। अर्कोतिर यदि ईश्वरको योजनामा हामी सबै नरकमै जाने हो भने यस जीवनमा हामीले कस्तो व्यवहार गर्छौँ भन्ने चिन्ता गरिरहनुको कुनै फाइदा छैन।
यदि हाम्रो जीवन स्वचालित गाडी जस्तै हो, एक पटक पुरानो भएपछि फोहोरको थुप्रोमा फालिन्छ, त्यही नै यसको अन्तिम परिणति हो भने व्यक्तिले आफ्ना कर्महरूको निगरानी गरिराख्नुको के अर्थ? यदि मानिसको जीवनको अन्तिम सत्य यही हो भने धर्मशास्त्र पढ्नु वा आत्मनियन्त्रणको अभ्यास गर्नुको कुनै फाइदा छैन। अझ भन्नुपर्दा जीवनको कुनै उच्च उद्देश्य छ भने मृत जन्मेको शिशुमा देखिने अन्यायको बारेमा हामी कसरी व्याख्या गर्न सक्छौँ? जो अन्धो, लाटो वा अपाङ्ग जन्मन्छन् अथवा जो केही वर्ष बाँचेर मर्छन्, तिनीहरूको बारेमा के भन्न सकिन्छ? जो लामो समयसम्म बाँच्छन् तिनीहरूलाई मात्र आफ्नो जन्मजात नराम्रो प्रवृत्ति र इच्छाहरू विरुद्ध सङ्घर्ष गर्ने र राम्रो बन्न प्रयास गर्ने समय मिल्छ। यदि त्यो शिशु जो 6 महिनाको उमेरमा मर्छ उसले पुनः जीवन फेरि पाउँदैन भने ईश्वरले त्यो शिशुलाई जीवन र बुद्धि किन दिए र समय किन दिएनन्? यदि ऊ बाँचेको भए यही जीवनमा उसले त्यो बुद्धिको शक्तिहरू विकास गर्न सक्थ्यो। त्यसैले हाम्रो उन्नतिमा समयको अत्यन्त महत्त्व छ। त्यसको लागि केवल एउटा जीवनकाल पर्याप्त समय होइन। यदि कुनै बच्चाको चाँडै मृत्यु हुन्छ भने त्यो मृत्युको पछाडि एउटा कारण छ, किनकि उसलाई यस जीवनमा मानवीय अथवा दैवी क्षमताहरू अभिव्यक्त गर्ने पर्याप्त समय मिलेन। त्यसकारण उसले ती उपलब्धिहरू हासिल गर्नका लागि अर्को अवसर पाउनेछ। यस्तो व्यक्तिहरू त्यो केटा जस्तै हो जो बिरामी भएर विद्यालय जान सक्दैन, तर त्यो केटोले विद्यालय सधैँका लागि छोड्दैन। जति बेला ऊ निको हुन्छ र जहाँबाट उसले पाठ छोडेको थियो त्यहीँबाट अगाडि पढ्न ऊ फेरि विद्यालय फर्किन्छ। जीवनमा पनि यस्तै हुन्छ। यदि यस जीवनमा हामीले आफ्नो पाठ सिक्ने अवसर पाउँदैनौँ भने हामीले अर्को जीवनमा ती पाठहरू सिक्ने अवसर पाउनेछौँ। जब तपाईँ आफ्नो दिव्य दृष्टिबाट पर्दा पछाडि हेर्न सक्नुहुनेछ, त्यसपछि थाहा पाउनुहुनेछ पृथ्वीमा जीवन एउटा कठपुतलीको तमासा मात्रै हो। यस समय हामीले जे देखेका छौँ वा अनुभव गरेका छौँ ती सबै वास्तविक लाग्छ, तर केही वर्षपछि ती सबै हामीलाई सपना जस्तै अवास्तविक लाग्नेछ र हामीले अहिले जे अनुभव गरिरहेका छौँ ती विषयहरू 5 वर्ष अघि भनेको भए सबै अवास्तविक लाग्थ्यो। विचार गर्नुहोस्, तपाईले यस्ता कति मानिसहरूलाई चिन्नु भएको छ जो अहिले यस सांसारिक रङ्गमञ्चबाट बिदा भइसकेका छन्। एउटा परिवर्तनशील बगिरहेको दृश्यको रूपमा जीवनको धारणा निराशावादी होइन। यसले हामीलाई यो शिक्षा दिन्छ कि जीवनलाई धेरै गम्भीरतापूर्वक लिनु हुँदैन। माया ब्रह्माण्डीय भ्रमले हामीलाई यो मान्न बाध्य बनाउँछ शरीर कति वास्तविक छ र हाम्रो अस्तित्वको कति आवश्यक अङ्ग हो, तर पनि मृत्युले क्षणभरमै शरीरलाई आत्माबाट अलग गरिदिन सक्छ। तर तपाईको शरीरमा आध्यात्मिक गुणहरूले दिनुभएका वैज्ञानिक क्रियाहरू घटित हुन्छ भने यो सम्बन्ध विच्छेद पटक्कै कष्टदायक हुँदैन। त्यसपछि तपाईलाई समयको, वस्त्रको, भोजन वा घरको कुनै आवश्यकता रहँदैन, किनकि अब तपाईलाई शरीर रूपी हाड मासुले बनेको यो पोको बोकिरहनु पर्दैन। तपाई यसबाट मुक्त हुनुहुन्छ, तर पनि तपाई त तपाई नै रहनुहुन्छ। के तपाईले कहिले यसको कारण जान्ने कोसिस गर्नुभयो कि यो सत्य तपाईबाट किन लुकेको छ वा करोडौं मानिसहरू हाम्रो पृथ्वीबाट टाढा गइसके, तिनीहरू अहिले कहाँ छन्? के तपाईलाई आश्चर्य लागेको छैन? हामी एउटा भकारीमा थुप्रिएका धेरै चल्लाहरू जस्तै हौं। जब हामी त्यो भकारीबाट जान्छौँ, फेरि अर्को समूह त्यहाँ आइपुग्छ। के तपाईलाई यो जान्ने कुनै इच्छा छैन? हामीलाई विचार गर्ने शक्ति दिइएको छ, हामी कहाँ जान्छौँ र हामी कहाँबाट आएका हौँ, तर हामी आफ्नो र आफ्नो जीवनको विश्लेषण गर्न पर्याप्त प्रयास गर्दैनौँ। तर हाम्रो सहज ज्ञानले बताइदिनेछ, हाम्रो जस्तो चरित्र छ मृत्युपछि पनि त्यस्तै रहनेछ। अलिकति राम्रो वा अलिकति नराम्रो, यो हामीले आफ्नो सुधारका लागि गरेका प्रयासहरूमा भर पर्छ। तपाई वर्षौंदेखि प्रत्येक वर्ष 365 दिन बिताउँदै हुनुहुन्छ र केही उन्नति पनि गर्नुभएको छ, तर तपाईको प्रकृति मृत्युपछि पनि त्यस्तै रहनेछ जस्तो मृत्युभन्दा पहिले थियो। तर मृत्यु भएपछि तपाई देवदूत बन्नुहुने छैन। तपाईको शरीर मात्रै बदलिन्छ र मृत्युले कुनै परिवर्तन ल्याउँदैन। मृत्यु त एउटा ढोका हो, त्यहाँबाट तपाई जानुहुनेछ र तपाईको शरीर तपाईबाट अलग हुनेछ, तर अरू सबै प्रकारले तपाई पहिले जस्तै रहनुहुनेछ। यदि तपाई उग्र प्रवृत्तिको हुनुहुन्छ भने मृत्युपछि आफ्नो भौतिक शरीरसँगै यो प्रवृत्तिलाई तपाईले पछाडि छोडेर जानुहुने छैन। जबसम्म तपाईले यसमाथि विजय प्राप्त गर्नुहुन्न, तपाईको उग्र प्रवृत्ति तपाईसँगै रहनेछ। यदि तपाईले यस जीवनमा स्वास्थ्यका नियमहरूको पालन गर्नुभएको छ भने तपाईको अर्को जन्ममा तपाईले एउटा स्वस्थ शरीर पाउनुहुनेछ। जीवनको अन्तिम भाग आरम्भिक भागभन्दा धेरै महत्त्वपूर्ण छ, किनकि यस जीवनको अन्त्यमा तपाई जस्तो हुनुहुन्छ, अर्को जन्मको सुरुवातमा पनि तपाई त्यस्तै हुनुहुनेछ। जीवनको पहिलो भाग प्राय के गर्ने के नगर्ने भन्ने अन्योलमा मूर्खतापूर्वक बर्बाद गरिन्छ। त्यसपछि जवानीमा प्रेम लीला सुरु हुन्छ र अन्तमा रोग र वृद्ध अवस्था, शरीरसँगको सङ्घर्ष सुरु हुन्छ। योगानन्द भन्नुहुन्छ, मैले एउटा उखान बनाएको छु, पैबन्द लगाएको जीवन अर्थात् शरीरलाई चखाइराख्न मानिसले कति थप्पडी र जोर्नीहरू लगाइरहनु पर्छ। अधिकांश समय शरीर एउटा समस्या नै हुन्छ। कहिले टाउको दुखाइ वा रुगा लागिहाल्छ अथवा पेटमा गडबडी हुन्छ, कहिले दाँतमा केही समस्या हुन्छ इत्यादि। सधैँ समस्या नै समस्या। त्यसैले तपाईले आफ्नो सुखको लागि यो जान्न आवश्यक छ कि तपाई शरीर होइन, पीडा र व्यथाको पुत्ला मात्रै हो, बरु तपाई एउटा अमर आत्मा हुनुहुन्छ। म जीवनलाई पटक्कै गम्भीरतापूर्वक लिँदिन। म भन्छु, प्रभु, जति बेला तपाईले यो शरीरलाई आत्माबाट अलग गर्न चाहनुहुन्छ, ठिक छ। जबसम्म तपाई मलाई यहाँ राख्नुहुन्छ, ठिक छ। यदि म शरीरबाट मुक्त हुन्छु, त्यो पनि ठिक छ। शरीरको आसक्तिबाट मुक्त हुन मर्नु पर्दैन। यदि तपाई ईश्वरसँग सम्पर्क गर्न सक्नुहुन्छ भने तपाईले देख्नुहुनेछ, तपाई पहिलेदेखि नै मुक्त हुनुहुन्छ। तपाई यो देखिनेवाला शरीर होइन, तपाई त एउटा शाश्वत आत्मा हुनुहुन्छ।
यहाँहरूभित्र रहनुहुने दिव्य चेतना सच्चिदानन्दमय आत्मालाई नमन गर्दै यो दिव्य स्वाध्याय हामीले निरन्तर गरिरहेका छौँ। साधनाबाट हाम्रो जीवनलाई सिद्धिको मार्ग हुँदै सफल र शान्त पार्न सकिन्छ भन्ने क्रममा आज योगानन्दले साधनाको महत्त्वलाई प्रकाश पार्दै यो शक्ति तेस्रो नेत्र अथवा मेडुला जो हाम्रो आज्ञा चक्र यहाँ यो निधारको स्थानभन्दा 2 इन्ची भित्र र पछाडिको उठेको भागको थोरै भित्रपट्टि हाम्रो प्रारब्धका चिपहरू भनौँ, आधुनिक कम्प्युटरको भाषामा भन्नुपर्दा हामीले चिप भनिन्छ, त्यसमा सङ्ग्रहित हुन्छ। र यसरी आज्ञा चक्रबाट निरन्तर त्यो ऊर्जा प्रकाश भित्र गएर अनि त्यहाँबाट हाम्रो चेतन मन दायाँपट्टिको मस्तिष्कमा त्यसले हामीलाई शक्ति दिन्छ, बुद्धि दिन्छ। र त्यही ऊर्जा पछिको हाम्रो पूर्व जन्महरूको ज्ञान शक्ति सिद्धिसँग मिलेर यसरी त्रिकोणात्मक भएर हामीलाई ऊर्जा ज्ञान प्राप्त हुन्छ। र यसरी यो ऊर्जा ज्ञान र प्रारब्धको पहिला पूर्व जन्महरूको शक्तिलाई पनि कसरी जागृत गर्न सकिन्छ हामीले भन्दा सत् साहित्यको अध्ययन गरेर, सत्सङ्गत गरेर, चिन्तन मनन र ध्यानबाट नै हामीलाई यो प्राप्त हुन्छ। यसरी हामीले यो सत्य साहित्यको श्रवण गरिरहँदा यो साहित्यबाट हामी भित्र भएको त्यो सुसुप्त अवस्थामा रहेको, त्यो विस्मृति अवस्थामा रहेको, अस्पष्ट अवस्थामा रहेको हामी भित्र त्यो ज्ञान, त्यो ध्यान, त्यो कला र ती कौशलताहरू हामीलाई महसुस हुन थाल्छ। यो त मैले पनि गर्न सक्छु होला यो अभ्यास, यो त यस्तो हो नि साँच्चै मलाई पनि मेरो मनमा लाग्थ्यो भनेर हामी त्योसँग जोडिन्छौँ, त्यो शक्तिसँग जोडिन्छौँ, ज्ञानसँग जोडिन्छौँ र ध्यानसँग जोडिन्छौँ। यसरी हाम्रो उन्नति हुँदै जान्छ। र चेतनाको भनौँ आत्माको अमरताको बारेमा हामीलाई स्पष्टता हुँदै जान्छ। अहिलेको यो आधुनिक युगमा, यो विश्व नै एकै भएको युगमा मिडियाले, नेटले, गुगलले हामीलाई विश्व नै एउटै बनाइदिइरहेको छ र नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ ज्ञान र अनुसन्धानका विषयहरू हामीले निरन्तर त्यसलाई बुझ्न, जान्न र हामीले आफूमा अभ्यास गर्न पाइरहेका छौँ। र यसरी मान्छे नियर डेथ एक्सपिरियन्स, निकट मृत्यु अनुभवबाट कति ठुला बिमारीहरू पनि ठिक भएका छन्, जो नास्तिक भएर पनि धेरै शक्ति प्राप्त गरेर, ज्ञान प्राप्त गरेर जीवन कसरी रूपान्तरण भयो भन्ने कुराहरू हामीले धेरै पढ्न, सुन्न, बुझ्न पाउँछौँ। र यो घटनाले हामीभित्र रहेको पूर्व जन्मका हाम्रा स्मृतिहरूलाई जगाइदिन्छ, त्यसलाई सक्रिय बनाइदिन्छ र हामीमा त्यो साधनाको लागि सङ्कल्पित बनाइदिन्छ। विश्वास उच्चतम बिन्दुमा पुग्छ, सबल हुन्छ र यसरी सत्य सङ्कल्प, आत्मविश्वास र कल्याणको भावले, मैत्रीको भावले, खुसी मुदिताको भावले र अनावश्यक अकर्म र विकर्मप्रति हाम्रो उदासीनता, यसलाई व्यवस्था गर्ने, यसरी हामी बुद्ध दर्शनमा जुन चारवटा चतुर्ब्रह्म विहार भनेर भनिएको छ, यो अवस्थामा हामी यात्रा गर्दछौँ, विचरण गर्दछौँ, आह्लादित हुन्छौँ र यो शक्तिसँग जोडिन्छौँ। नराम्रो कुराप्रति उदासीन हुन्छौँ, हामी तटस्थ बस्छौँ। राम्रो कुरा देखेर हामी खुसी हुन्छौँ, सुन्दा खुसी हुन्छौँ, राम्रो सङ्गतमा सुखी हुन्छौँ र दुखी देखेर हामी करुणामय हुन्छौँ, प्रार्थना गर्छौँ, उनीहरूको लागि तन मन धन केले सकिन्छ हामीले सहयोग गर्छौँ। र विभिन्न प्रसङ्गबाट स्वाध्यायमा आइसकेको छ कि विभिन्न सिद्ध ऋषिमुनिहरूको प्रसङ्ग, साधकहरूको प्रसङ्ग, जसले शरीरलाई को ऊर्जाबाट आफू अलग भएर त्यहाँका वैज्ञानिकहरूले वैज्ञानिक परीक्षणबाट मृत घोषणा गरे पनि पछि फेरि त्यही शरीरमा आएर कसरी उहाँले आफ्नो अस्तित्वलाई देखाउनु भयो, अवगत गराउनु भयो र यो अस्तित्वको सर्वाङ्गीण आयामलाई उहाँले प्रस्तुत गर्नुभयो। यसरी दिव्य आत्माहरूको जीवनमा यस्ता घटनाहरू घट्छन्। हामी सपनामा पनि यही सूक्ष्म, हाम्रो सूक्ष्म लोकको यात्रामा हुन्छौँ। सपना कहिले धेरै राम्रो देख्छौँ, साधनामय स्वर्गमय देवदूतहरूसँग विचरण गरेको, उनीहरूको स्वभावमा आफू उपस्थित भएको र यति गहिरो समुद्रको गहिराइमा हामी गएको र त्यो ऊर्जा, यस्तो ऊर्जा भएको धेरै नौला नौला आफ्नो आफ्नो स्वभाव अनुसार, आफ्नो आफ्नो साधना अनुसार हामीलाई त्यो अनुभव प्राप्त हुन्छ। यसकारण भनिन्छ, निदाएको बेलामा मान्छेलाई छिट्टै नबिउजाइदिनु। राजा महाराजहरूको पालामा नि पहिला सङ्गीतबाट, गायनबाट बिस्तारै सजग गराउँदै उहाँलाई त्यो अवचेतन र परम चेतन अवस्थामा गएको भए पनि अनि बल्ल त्यो शरीर भावमा ल्याएर उहाँहरूलाई उठाइन्थ्यो। र हामी ध्यानमा पनि त्यही गर्छौँ। ध्यानमा पनि हामी गहिरो चित्तको तलमा जान्छौँ र बिस्तारै बिस्तारै चरणबद्ध रूपमा हामी आफ्नो चेतनाको रूपमा आउँछौँ, बुद्धिको रूपमा आउँछौँ, सजगताको रूपमा आउँछौँ। यसरी हामी त्यो ध्यानको गहिराइमा जाँदाखेरि पनि सिद्ध मन्त्रलाई हामीले डोरो बनाएर, जसरी रुद्रीमा एउटा डोरी हुन्छ, शुद्ध काँचो धागोको डोरी हुन्छ, र त्यो डोरी समाएर ओम नमः शिवाय भनेर हामी जप्छौँ भने त्यसरी नै मन्त्रको डोरीले, समर्पणको डोरीले, श्रद्धाको डोरीले, विश्वासको डोरीले, प्रेमको डोरीले, एकात्मकताको डोरीले हामीले हाम्रो आत्मालाई परमात्मासँग र सर्वात्मासँग, सबैको आत्मासँग, जलमा बस्ने, थलमा बस्ने, आकाशमा बस्ने सबै प्राणीहरूसँग, चराचरसँग, जगतसँग हामी जोडिन्छौँ। र यसरी यात्रा अगाडि बढ्ने क्रममा हामीमा द्वैतको भाव पनि समाप्त हुन्छ र द्वैत भाव भक्त र भगवान पनि को भाव पनि हुन्छ। यसरी द्वैतमा अद्वैत र अद्वैतमा द्वैत हुँदै हाम्रो यात्रा अगाडि बढ्दछ र हाम्रो जीवन सुखमय हुन्छ, हाम्रो जीवन आनन्दमय हुन्छ, हाम्रो जीवन धन्यमय हुन्छ। र जीवनमा कहिलेकाहीँ उठेका मडारिएका निराशाका बादलहरू फाटिएर त्यहाँ अमृतको वर्षा हुन्छ। त्यो वर्षाभन्दा पहिला केही गडगडाट भए तापनि त्यो सिद्धि र मनको स्वच्छता, मनको निश्चलता प्राप्त हुनु अघि केही पीडा, शारीरिक, मानसिक, बौद्धिक, भावनात्मक रूपमा केही पीडा भए तापनि त्यो वर्षा अगाडिको गडगडाट हो भन्ने हामीले बुझेका छौँ। यसरी हाम्रो जीवनमा सुखद बरसातको सुरुवात हुन्छ र अझ त्यो सुरुवातसँगै हामीले सद्गुणका सद्बीजहरू, ईश्वरीय सद्बीजहरू त्यसमा छरेर प्रेम, सेवा, साधना, सत्सङ्गको मल जलबाट हामीले आफूलाई सिद्ध बनाउँछौँ, मुक्त बनाउँछौँ, धन्य बनाउँछौँ। यसरी हाम्रो जीवन यात्रा अगाडि बढ्छ र बढिरहेको पनि छ। हजुर, हामी यसरी नै मिलेर हाम्रो आत्मालाई जगाउँदै, हाम्रा क्लेशहरूलाई हटाउँदै हामी पक्कै पनि यो अध्यात्मको सगरमाथाको चुचुरामा आफ्नो सफलताको झन्डा गाड्नेछौँ भन्दै यहाँहरूप्रति नमन गर्दै परमात्मालाई सम्झिन चाहन्छु। ओम परमात्मने नमः।